संसदीय छानबिनको मागबाट पछि नहट्ने काङ्ग्रेसको निष्कर्ष। एमालेसँग मिलेर सरकार बनाउने विषयमा कुनै संवाद नभएको स्पष्टोक्ति। कम क्षमताका व्यक्ति र समूहलाई सरकारमा अस्वाभाविक अवसर दिँदा समस्या भएको एमाले अध्यक्ष ओलीको भनाई। संवैधानिक परिषद सम्बन्धी विधेयकमा एमाले र माओवादी नै विभाजित। संसदीय समितिमै अड्कियो संवैधानिक परिषद विधेयक। सरकारले अब सबै खाले विपदबाट क्षति भएका घरको पुनर्निर्माण गर्न अनुदान दिने रवि लामिछानेको घोषणा। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई दिएको क्लिन चिट विवादमा महाधिवक्तामाथि मुद्दा चल्ने खतरा। गण्डकी अस्पतालले फर्काइदियो बतासको अक्सिजन प्लान्ट। एउटा वालिङ पठायो, अर्को प्लान्ट राख्ने अस्पतालको खोजी हुँदै। कलङ्कीबाट बेपत्ता भएकी विद्यार्थी स्नेहा लामिछाने 7 दिनपछि पशुपति मन्दिरमा भेटिन्। युएईको भारी वर्षामा परी 22 दिनदेखि दाङकी लीला पाण्डे बेपत्ता। सन्दीपको मुद्दामा जोडेर आफ्नो चरित्र हत्या गरेको भन्दै पारस खड्काको आपत्ति। नियोजित षड्यन्त्र गर्नेलाई कानुनी दायरामा ल्याउने चेतावनी। 2 अर्ब राज्यबाट ओल्डिङ उम्कने ठाउँ छैन। सर्वोच्चसँग यस्ता धेरै छन् कानुन, पुरै जानकारी। राष्ट्रपतिका सल्लाहकार नेपाललाई हटाउन माग। चिज गुरुङले आफ्नो बुवाको सङ्गीत चोरेको बलेको आरोप। समाजको धम्की नदिन चेतावनी। टिकटकले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गर्यो। आफूले उत्पादन गरेको कोभिड-19 विरुद्ध खोपले रगत जम्ने समस्या ल्याएको एस्ट्राजेनेकाको स्वीकार। साहना प्रधान स्मृति अन्डर-19 पुरुष तथा महिला भलिबल असारमा हुने लगायत समाचार हेर्न सक्नुहुनेछ। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। आज मिति 2081 साल वैशाख 27 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2024 मे 9 तारिक परेवा तिथि, कृतिका नक्षत्र, वैशाख शुक्ल पक्ष। समाचार सुरु गरौँ संसदीय छानबिन समितिको मागबाट पछि नहट्ने काङ्ग्रेसको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलनका विषयमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने मागबाट पछि नहट्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले बोलाएको शीर्ष तहका नेताको बैठकले संसदीय छानबिन समिति बनाउने पूर्व अडान कायम राख्ने निर्णय गरेको उपसभापति धनराज गुरुङले जानकारी दिएका छन्। संसद अधिवेशन सरकार चलाउने गरी आउँछ कि आउँदैन त्यो सरकारको हातमा छ, गुरुङले भने। लाखौं लाख जनता ठगिएको प्रकरण हो, दुई चारजना ठगिएको विषय होइन यो। संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्नेमा हाम्रो अडान यथावत छ। सरकारले 28 वैशाखदेखि संसदको बजेट अधिवेशन बोलाएको छ। अघिल्लो संसद बैठकमा पनि काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै आइरहेको छ। नेपाली काङ्ग्रेसको यो माग तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीले कम क्षमता भएका व्यक्ति र समूहलाई अस्वाभाविक अवसर दिएर सरकारमा ल्याउनु पर्ने बाध्यताले समस्या सिर्जना भएको बताएका छन्। एमालेको 10औं जिल्ला अधिवेशन बुधबार चन्द्रोटामा उद्घाटन गर्दै ओलीले यसले लोकतन्त्रको गरिमा घटाएर अस्थिरता कायम गर्न मद्दत पुर्याएको बताए। एमाले सरकारमा दुई तिहाई नजिक पुर्याएर मुलुकको विकास गर्न खोज्दा षड्यन्त्र गरेर पार्टी फुटाउँदा विकासको काम रोकिएको उनको आरोप छ। उनले एमाले सरकारमा आए लगत्तै विकासमा कामले गति लिन थालेको समेत दावी गरेका छन्। गाउँमा बाटो बन्न थाल्यो, अस्पताल बन्न थाल्यो र विद्यालय बन्न थाल्यो भने एमाले सरकारमा आएको भन्ने जनता बुझ्न थालेको उनले बताएका छन्। उनले गुटबन्दी नगरी अधिवेशनबाट नेतृत्व चयन गर्न समेत निर्देशन दिएका छन्। सरकारले अब सबै खाले विपदबाट क्षति भएका घरको पुनर्निर्माणका लागि अनुदान दिने भएको छ। यसअघि भूकम्प, आगलागी र मनसुनजन्य विपदबाट क्षति भएकाको हकमा मात्रै अनुदान दिने व्यवस्था थियो। नेपाल सेल्टर फोरमको 2 दिने छलफलको बुधबार ललितपुरमा समापन गर्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सबै प्रकारका विपदबाट हुने आवासको क्षतिमा सरकारले पुनर्निर्माणका लागि अनुदान दिने कार्यविधि पारित गरेको जानकारी दिएका हुन्। अबदेखि सबै खाले विपदका घटनाबाट घरवास गुमाएका नागरिकले आवास पुनर्निर्माणका लागि अनुदान पाउने भएका छन्। तपाईँलाई यो रवि लामिछानेको निर्णय कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको बचत हिनामिना प्रकरणमा आफू संलग्न नरहेको भनी महाधिवक्ताको कार्यालयबाट लिएको पत्र क्लिन चिटले थप संशय पैदा गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले वैशाख 10मा लेखेको पत्रको जवाफमा सोमबार महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको हो। सहकारीको रकम हिनामिनाबारे रूपन्देही, चितवन र कास्कीका जिल्ला सहकारी वकिल कार्यालयमा बुझ्दा लामिछाने विरुद्ध कुनै उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत भएको महाधिवक्ताको कार्यालयले दिएको पत्रमा उल्लेख छ। सुप्रिम सहकारीको रकम हिनामिनाबारे रूपन्देही जिल्ला अदालतमा प्रस्तुत प्रहरी प्रतिवेदनमा भने लामिछाने बिना धितो बिना प्रक्रिया ऋण लिएको उल्लेख छ। अनुसन्धान प्रतिवेदनका विभिन्न 7 पृष्ठका 9 ठाउँमा नाम भए पनि लामिछानेलाई प्रतिवादी बनाइएको छैन। यस्तै पोखराको सूर्यदर्शन सहकारी पीडितले लामिछानेसहित 18 जना विरुद्ध प्रहरीमा पूरक जाहेरी दिएका थिए। काठमाडौँको कलङ्कीबाट बेपत्ता 22 वर्षीय स्नेहा लामिछाने 7 दिनपछि बुधबार पशुपतिनाथ मन्दिर परिसरमा फेला परेकी छिन्। सूचनाको आधारमा साँझ परिवार र प्रहरीको टोलीले आरती हुने स्थानमा आसपासमा पुग्दा उनलाई फेला पारिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नमराज अधिकारीले जानकारी दिएका छन्। यतिका दिन उहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने विषयमा अहिले सोधेका छैनौँ। उनले भने त्यो विषयमा पनि बुझ्छौँ। चितवन कालिका नगरपालिका 6 टाँडी घर भई हाल हजुरआमा कहाँ बसेर सानोपा स्थित सगरमाथा इन्जिनियरिङ कलेजमा अध्ययनरत लामिछाने 19 वैशाखदेखि सम्पर्कविहीन भएकी थिइन्। आमा शोभा लामिछानेका अनुसार स्नेहा कलेजमा कम्प्युटर इन्जिनियरिङ पहिलो सेमिस्टरमा अध्ययनरत थिइन्। अन्तिम पटक उनी एक्लै घरबाट निस्किएको प्रारम्भिक अनुसन्धानबाट देखिएको थियो। स्नेहाको मोबाइल पनि 19 वैशाखबाटै स्विच अफ गरिएको थियो। युएईमा भएको भारी वर्षामा परेर एक नेपाली महिला करिब एक महिनादेखि सम्पर्कविहीन भएकी छिन्। वैशाख 4 गतेदेखि युएईमा भएको भारी वर्षामा परेर दाङ तुलसीपुर उपमहानगरपालिका 1 भमकेकी लीला पाण्डे 22 दिनदेखि परिवारको सम्पर्कमा नआएकी हुन्। युएईमा 4 वैशाखमा भारी वर्षा भएको थियो। ड्युटीबाट राति कोठा फर्कने क्रममा भेलबाडीमा परेर उनी सम्पर्कविहीन भएकी थिइन्। पारिवारिक स्रोतका अनुसार वैदेशिक रोजगारीका लागि 2078 माघमा उनी युएई गएकी थिइन्। दुबईको आजमन रौदारमा बस्दै आएकी उनी त्यहाँको एक विद्यालयमा काम गर्थिन्। पाण्डेका छोरी ज्वाइँ विराट विक्रम शाहका अनुसार वैशाख 4 गते कामबाट फर्कने क्रममा भारी वर्षाले भएको ट्राफिक जाममा परेकी थिइन्। हामीले बुझ्दा वर्षाका कारण सडक जाम भएको र त्यही बेलादेखि हराएको भन्ने खबर पाएका छौँ, शाहले भनेका छन्। इन्टरनेट सेवा प्रदायक ओल्डिङको कर छली सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा फैसलाको चरणमा छ। यदि अदालतले कानुनी धरातलमा टेकेर विवेकपूर्ण निर्णय लियो भने राज्यकोषमा अरबौं राजस्व थपिन सक्छ। सरकारलाई नियमअनुसार तिर्नुपर्ने रोयल्टी र ग्रामीण दूरसञ्चार दस्तुर छल्न ओल्डिङले अदालतमा मुद्दा दायर गरेको थियो। यो मुद्दाको फैसलाले दूरसञ्चार क्षेत्रमा दूरगामी असर पार्ने निश्चित छ। केही इन्टरनेट सेवा प्रदायकले गरिरहेको ब्रह्मलुट र राजस्व ठगीलाई वैधानिकता दिने कि उनीहरूलाई कानुनी दायरामा ल्याएर बाँकी बक्यौता असुल उपर गर्ने दुई विकल्प न्यायमूर्तिहरूसँग छ। ओल्डिङले मात्रै राज्यको 2 अर्ब रुपियाँभन्दा बढी कर छली गरिरहेको तथ्य यसअघि नै सप्रमाण सार्वजनिक भइसकेका छन्। लाइसेन्सको 25 वर्षीय अवधि सकिएपछि पनि राजस्व बुझाउनुको साटो ओल्डिङ अदालत गुहार्न पुगेको छ। यो सहित सर्वोच्चमा ओल्डिङका 8वटा मुद्दा विचाराधीन छन्। सबै मुद्दालाई सर्वोच्चले एकै ठाउँमा राखेर सुनवाई गरेको हो। तर कानुनी व्यवस्थाहरू हेर्दाखेरि उसले कुनै पनि हालतमा उन्मुक्ति पाउन सक्ने देखिन्न। नेपाल टेलिकमले आफ्नो लाइसेन्स नवीकरणका लागि हिजो मात्रै 1.20 अर्ब रुपियाँ सरकारलाई बुझाएको थियो। तपाईँको विचारमा ओल्डिङको विषयमा अदालतले कस्तो फैसला गर्ला, के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। 100को नेपाली नोटमा नेपालको नक्सा छाप्ने सरकारको निर्णयप्रति असहमति राखेको भन्दै केही नागरिक अगुवाहरूले राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपाललाई बर्खास्त गर्नुपर्ने माग गरेका छन्। राष्ट्रपतिका सल्लाहकार नेपाललाई हटाउन माग पूर्व मन्त्री एवं भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, मानवाधिकार आयोगका पूर्व सदस्य सुशीला प्याकुरेल र पत्रकारहरू लेखक कर्णमणि दीक्षितले पनि बुधबार वक्तव्य जारी गर्दै नेपालको अभिव्यक्तिले संवैधानिक राष्ट्र प्रमुखको पनि अपमान भएको उल्लेख गरेका छन्। चलन चल्तीमा रहेको नेपालको नक्सा अङ्कित 100को नोटको पुनः मुद्रण गर्दा संविधानमा समावेश नक्सा राख्ने निर्णयप्रति राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले गरेको विरोधप्रति हामी निम्न हस्ताक्षर गर्दा खेद व्यक्त गर्दछौँ भनेर विज्ञप्ति निकालेका छन्। संवैधानिक परिषदका निर्णय सर्वसम्मतबाट गर्ने कि बहुमतका आधारमा गर्ने भन्ने विषयमा सहमति नजुटेपछि संवैधानिक परिषद सम्बन्धी विधेयक रोकिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमा सम्बन्धमा भएको छलफलमा सहमति नजुटेको हो। बैठकमा पदेन सदस्यका रूपमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा उपस्थित भएकी थिइन्। समितिका सभापति हरिरामहरि खतिवड़ाले सबै सदस्यलाई आफ्नो पार्टीसँग समन्वय गरेर आगामी बैठकमा उपस्थित हुन आग्रह गरेका छन्। सर्वसाधारण र व्यवसायबाट पैसा उठाएर बतास समूहले किनेको अक्सिजन प्लान्ट पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले फर्काइदिएको छ। चाहिएको बेला जडान नभएको र अहिले आवश्यकता नै नभएको भन्दै अस्पताल प्रशासनले अक्सिजन प्लान्ट फर्काइदिएको हो। कोरोना महामारीका बेला 15 दिनमै जडान गर्ने उद्घोषसहित व्यापारिक घराना बतास समूहले सामाजिक संस्था बतास फाउन्डेसनले 3,45,17,555 रुपियाँ उठाइसकेको थियो। आनन्दराज बतासको संयोजकत्वमा प्लान्ट जडानका निम्ति आर्थिक सङ्कलन अभियान नै चलेको थियो। कोरोना महामारीका बेला अक्सिजनको अभावमा एकै दिन 8 जनासम्मको ज्यान गुमाउनु पर्ने भयावह स्थिति बनेपछि बतास समूहले 15 दिनभित्रै अक्सिजन प्लान्ट जडान गर्ने उद्घोषित पैसा सङ्कलन अभियान चलाएको थियो। तर कोरोना महामारी साम्य भइसकेपछि गत मक्सिरमा मात्रै बतास फाउन्डेसनले 150 सिलिन्डर अक्सिजन उत्पादन गर्ने दुईवटा प्लान्ट पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आफूलाई जोडेर नियोजित दुष्प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। आफू विरुद्ध भइरहेको नियोजित षड्यन्त्रलाई कानुनी दायरामा ल्याउने उनको चेतावनी छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पारसले आफ्नो भनाइ राखेका हुन्। विभिन्न व्यक्ति र संस्थाबाट अपुष्ट एवं आधारहित तरिकाले आफूमाथि व्यक्तिगत आरोप लगाइएको उनको गुनासो छ। नेपालको कानुनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट दिएको छैन। नेपालको कानुनले सबै कानुनलाई उपचारको बाटो खुल्ला रहेको छ, पारसले भनेका छन्। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्ष र सन्दीप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको भन्दै उनले उच्च अदालतबाट अन्य कुरा प्रश्न हुँदै जाने उल्लेख समेत गरेका छन्। पारस लेख्छन्, यो सबैको बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले ममाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। गायक राजेन्द्र लम्सालका छोरा तथा कलाकार सागर लम्साल बलेले आफ्नो बुबाको गीत छोडेर आएमसँग चिज गुरुङको गीत हुबहु मिलेको आरोप लगाएका छन्। उनले मङ्गलबार सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै उक्त गीत हटाउन समेत आग्रह गरेका छन्। स्ट्याटसमा उनले कुनै पनि संस्थाको आडमा धम्की नदिन भनेका छन्। गत महिना सार्वजनिक भएको गीत हुबहु चोरी गरिएको बलेको आरोप सागरको छ। विवादपछि गुरुङले गीतको डिस्क्रिप्सनबाट सङ्गीतकारको नाम हटाएर त्यसलाई खाली राखेका छन्। तर भिडियोको अन्तिममा भने गीतकार र सङ्गीतकारको नाममा चिज गुरुङ नै छ। गुरुङले ल्याएको उक्त गीत अप्रिल 1मा युट्युबमा आएको थियो। अहिलेसम्म यो गीतलाई 16 लाख पटक हेरिएको छ भने गीत म्युजिकको ट्रेन्डिङ 20मा छ। अब अन्तर्राष्ट्रिय समाचार। भिडियो सेयरिङ एप टिकटक र यसको चिनिया मूल कम्पनी बाइटडान्सले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरेको छ। अमेरिकी संसदले टिकटकमाथि प्रतिबन्ध लगाउने कानुन पारित गरेपछि त्यसको विरोधमा टिकटकले अमेरिकाको सङ्घीय अदालतमा मुद्दा दायर गरेको हो। टिकटकले अमेरिकामा आफ्ना 17 करोड जना प्रयोगकर्ता रहेको र उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हनन हुने दावी गरेको बीबीसीले जनाएको छ। यस्तै टिकटकमाथि प्रतिबन्ध लगाउँदा संविधानको समेत उल्लङ्घन हुने उल्लेख छ। कुनै पनि प्रयोगकर्ताको व्यक्तिगत विवरण चोरी नगर्ने दावी दोहोर्याउँदै टिकटकले चिनिया एप भएकै कारण प्रतिबन्ध लगाउनु गलत रहेको बताएको छ। टिकटकले अमेरिकी प्रयोगकर्ताको विवरणमा सुरक्षाका उपायहरू लागू गर्न 2 अर्ब डलर खर्च गरेको र त्यहाँको विदेशी लगानीबारे 90 पृष्ठको राष्ट्रिय सुरक्षा सम्झौताको मसौदामा प्रतिबद्धता जनाएको पनि उल्लेख गरेको छ। खोप निर्माता कम्पनी एस्ट्राजेनेकाले आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप विश्वव्यापी रूपमा फिर्ता लिन सुरु गरेको छ। आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले मानिसमा रगत जम्ने र रगतमा प्लेटलेट्स घट्ने सम्भावना देखिन सक्ने स्वीकार गरे लगत्तै कम्पनीले खोप फिर्ता गर्न थालेको समाचार संस्था रोइटर्सले जनाएको छ। खोप वितरण सुरु भएको केही समयदेखि नै खोपका कारण रगत जम्ने समस्या देखिन चर्चा भए पनि कम्पनीले पहिलो पटक स्वीकार गरेको हो। एस्ट्राजेनेकाले बेलायतको अक्सफोर्ड विश्वविद्यालयसँग मिलेर विकास गरेको खोपको प्रयोगले स्वास्थ्यमा गम्भीर असरसँगै मृत्युका घटना समेत भएको भन्दै अघिल्लो वर्ष कम्पनी विरुद्ध बेलायतको उच्च अदालतमा मुद्दा परेको थियो। त्यही मुद्दाको सुनाइका क्रममा एस्ट्राजेनेकाले पहिलो पटक लिखित रूपमा खोपको साइड इफेक्ट स्वीकार गरेको थियो। अब खेल समाचार। नेपाल भलिबल सङ्घ र साहना प्रधान प्रतिष्ठानको संयुक्त आयोजनामा अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय खेल भलिबलको विकास, विस्तार र सम्मान गर्ने प्रतियोगिता आगामी असार 1 गतेदेखि 15 गतेसम्म हुने जानकारी गराइएको हो। खेलहरू राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कपडा हलमा हुनेछ। नेपाल भलिबल सङ्घले सिनियरतर्फका राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताको आयोजना गर्दै आएको छ। जुनियरतर्फ हालसम्म कुनै पनि प्रतियोगिताको आयोजना र अन्तर्राष्ट्रिय सहभागिता भएको छैन। यस्तो अवस्थामा अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको आयोजना र अन्डर 19 राष्ट्रिय टिम छनौट गरी पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागी गराउने उद्देश्यले प्रतिष्ठानले प्रतियोगिताको आयोजना गरेको जनाइएको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।